एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलालाई प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको चाहिँ एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ। यो एकदम साँच्चै देश परिवर्तनमै गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ र यो परिवर्तनको एउटा सम्भागको रूपमा आज जुन यस्ता प्राइभेट सेक्टरसँग उहाँले जुन मिटिङ्सहरू यसरी पर्सनल रूपमा बस्नुभएको छ, हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ। यसलाई चाहिँ हामीले असाध्यै सकारात्मक रूपमा लिनुपर्छ जस्तो हाम्रो धारणा रहेको
हामी सम्पूर्ण टिम एकदमै उत्साहित भएका छौँ र एउटा नौलो अनुभव पनि गऱ्यौँ।
त्यसो हो भने अब नेपालको हस्तकला उद्योग नयाँ चरणमा प्रवेश गर्ने सङ्घारमा छ भनेर बुझ्दा हुन्छ?
पहिला त्यो एकदमै आवश्यक र अर्को विकल्पै छैन भन्छौँ हामीले।
अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै सकारात्मक ढङ्गले चाहिँ अब यसलाई कसरी के गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले पनि धेरै जिज्ञासा राख्नुभयो र हामीले पनि हाम्रो प्रब्लमहरू होइन, एक्सपोर्टमा चाहिँ अलिक सानतिनो सानतिनो नीतिगत प्रब्लमहरूले पोलिसीहरूले गर्दाखेरि चाहिँ नेपालको जति हुनुपर्ने त्यति भएको छैन।
छ। सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ।
भेटघाट पीएमज्यूसँग
एकदमै सम्मान्यज्यूसँग भेटघाट पश्चात चाहिँ हामी एकदमै उत्साहित भयौँ र सुरुदेखि नै हामीलाई चाहिँ एउटा मनमा उत्साह थियो। सँगसँगै चाहिँ सम्मान्यज्यूसँगको भेटघाटपछि त अझ बढी चाहिँ हामी प्रोत्साहित भएका छौँ र नितान्त नौलो किसिमले सौहार्दपूर्ण वातावरणमा एकदम इन्ट्रेस्ट दिएर एउटै कुरा हाम्रो मौलिक कला संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ, यसमा चाहिँ हामी पनि लागि परेका छौँ, नेपाल सरकार पनि लाग्छ भन्ने उहाँको चाहिँ जुन मनदेखिको कुरा उहाँले व्यक्त गर्नुभयो, यसलाई जोगाउनुपर्छ र त्यसको लागि चाहिँ जुन अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै चाहिँ हस्तकला विकास बोर्डको अवधारणा हामीले चाहिँ राख्दाखेरि उहाँले चाहिँ एकदम सकारात्मक र जति पनि समस्याहरू छ त्यो चाहिँ त्यो बोर्ड गठन भइसकेपछि चाहिँ त्यो समाधान हुन्छ भन्ने कुरामा चाहिँ हामी पनि विश्वस्त भएर उहाँले चाहिँ त्यो चाहिँ सही समाधान हुनसक्छ भन्ने चाहिँ उहाँले पनि राख्नुभयो। हामी चाहिँ एकदमै उत्साहित पनि भएका छौँ, हामी सम्पूर्ण टिम एकदमै उत्साहित भएका छौँ र एउटा नौलो अनुभव पनि गऱ्यौँ।
त्यसो हो भने अब नेपालको हस्तकला उद्योग नयाँ चरणमा प्रवेश गर्ने सङ्घारमा छ भनेर बुझ्दा हुन्छ?
पहिला त्यो एकदमै आवश्यक र अर्को विकल्पै छैन भन्छौँ हामीले। विश्वको अगाडि हामीले देखाउन सक्ने, हामीले गौरव गर्न सक्ने चिज भनेकै नेपाली मौलिक कला र संस्कृति, हाम्रो हस्तकला नै हो नि। अरू भनेको चिज त अब सबैसँग भएको हाम्रो अद्वितीय रूपमा रहेको कलालाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ भन्ने कुरामा चाहिँ सम्मान्यज्यूको जुन एउटा भित्र मनदेखिको उहाँले भावना व्यक्त गर्नुभयो, त्यसबाट चाहिँ हामी पनि एकदमै प्रोत्साहित भएका छौँ।
यो हस्तकला विकास बोर्डको जुन परिकल्पना यहाँहरूले गर्नुभयो नि, कस्तो बोर्डको कल्पना गर्नुभएको हो?
त्यसमा चाहिँ अब पब्लिक प्राइभेट पार्टनरको रूपमा त्यो हामी निजी क्षेत्र पनि संलग्न हुने र नेपाल सरकारको तर्फबाट पनि प्रतिनिधित्व गरेर बोर्ड गठन गर्न पायो भने यो किन पनि आवश्यक छ भन्दाखेरि हालको अवस्थासम्म चाहिँ यो हस्तकला सेक्टरलाई चाहिँ नेपाल उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत राखेर चाहिँ त्यही अनुसारको नीति हामीलाई पनि लागू हुन्छ।
हजुर,
उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत त एउटा अरू सबै वस्तुहरू पनि त्यसमा पर्छ नि, तर हाम्रो हस्तकला भनेको एकदम छुट्टै हो। त्यसको उत्पादनमा निश्चित समय हुँदैन, त्यसको गुणस्तर फरक हुन्छ, त्यसमा कच्चा पदार्थ युजको कुराहरू आउँछ, त्यो सबै फरक भएको हिसाबले एउटै बास्केटमा राखेर हेर्दाखेरि चाहिँ हामी अलिकति चाहिँ त्यसबाट पीडित भएको अवस्था चाहिँ छौँ, हामी पछाडि परेको अवस्था छ। यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ सम्मान्यज्यूले पनि बोर्डको गठन भइसकेपछि अघि कुरा आज जस्तै जुन पुस्तान्तरणको कुरादेखि लिएर त्यो भित्र रहेको विद्यमान समस्याहरू अधिकांश समाधान गर्न सकिन्छ भन्ने उहाँको पनि ठम्याइरहेको चाहिँ हामीले महसुस गऱ्यौँ।
भनेपछि बोर्ड गठनतर्फ उहाँको एउटा सकारात्मकता देखियो।
उहाँको सकारात्मक, एकदमै सकारात्मक हुनुभयो र हामी एकदम आशावादी छौँ, त्यसको लागि हामी पहल गर्छौँ र सँगै।
म चाहिँ टप एक्सपोर्टर 17 वर्षदेखि टप नेपालको हस्तकलामा सबभन्दा बढी एक्सपोर्ट गरेर नेपाल सरकारदेखि हस्तकला महासङ्घले मलाई अवार्ड गरिरहेको छ। म हस्तकलाको मेम्बर पनि हुँ। आज हामी एकदमै राम्रो वातावरणमा हामी एक्सपोर्ट नेपालको ह्यान्डिक्राफ्ट एक्सपोर्टलाई कसरी बढाउनुपर्छ भनेर चाहिँ एकदमै राम्रो कुरा भयो। अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै सकारात्मक ढङ्गले चाहिँ अब यसलाई कसरी के गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले पनि धेरै जिज्ञासा राख्नुभयो र हामीले पनि हाम्रो प्रब्लमहरू होइन, एक्सपोर्टमा चाहिँ अलिक सानतिनो सानतिनो नीतिगत प्रब्लमहरूले पोलिसीहरूले गर्दाखेरि चाहिँ नेपालको जति हुनुपर्ने त्यति भएको छैन। नेपालको हाम्रो हिसाबले नेपालमा ह्यान्डिक्राफ्टको एकदम पोटेन्सियल छ।
संसारमा हामीले अघि उहाँले भन्नुभएको जस्तै चाहिँ देखाउने भनेको नेपालको ह्यान्डिक्राफ्ट नै हो। यो ह्यान्डिक्राफ्टलाई अब हामी 3-4 डबल एक्सपोर्ट गर्नु भनेको केही पनि गाह्रो छैन, तर नीतिगत अलिकति सुधार गर्नुपर्छ र पोलिसी लेभलमा, किनभने हामी सात समुद्र पारी काम गर्छौँ, एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्नु भनेको त्यति सजिलो छैन। त्यसको लागि चाहिँ नीति नियमहरू राम्रो भएन भने हामीले गर्न सक्दैनौँ भनेर हामीले सबै कुरा भन्यौँ। उहाँले एकदम पोजिटिभली सुन्नुभयो र अब हामी आशा गर्छौँ कि अब यो पोलिसी एक्सपोर्ट मैत्री कसरी गर्ने भनेर पोलिसी राम्रो होला भनेर हामीले आशा गरेका छौँ।
तपाईँहरूले निर्यात गर्दाखेरि चाहिँ के के कुराको अवरोध झेल्नुपर्छ, यहाँहरूले के के समस्या फेस गरिरहनु भएको छ अहिलेसम्म?
धेरै कुराहरू छ, अब एक्सपोर्टमा धेरै समस्याहरू छन् अहिले। अब अहिले 2-3 मिनटमा भनेर भ्याउँदैन, तर
तर पनि प्रमुख रूपमा
कच्चा सामान इम्पोर्ट गर्नेदेखि लिएर होइन, यहाँको चाहिँ लेबर इस्युजहरू, अब मान्छेहरू कम भएको होइन, काम गर्ने हाम्रो चाहिँ दिदीबहिनीहरू चाहिँ कम भएर गएको, नेपालबाट सबै मान्छे विदेशमा काम गर्न जाने, कामको अब म्यान पावर एकदम ठुलो समस्या भएको, ब्याङ्किङ सेक्टरमा पेमेन्टको टर्महरू पनि त्यस्तै समस्याहरू छ होइन, ट्याक्सहरूको त्यस्तै समस्याहरू छ। अहिले एकदमै जल्दो बल्दो समस्या 3 वर्षदेखि इन्सेन्टिभ भन्छौँ हामी। एक्सपोर्टमा चाहिँ हामीले 5% इन्सेन्टिभ दिन्छ। 5% भनेको हामीले जति निर्यात गर्छ त्यसको 5% इन्सेन्टिभ भनेको हाम्रो 15-20 वर्षदेखि दिइरहेको चिज यो 3 वर्षदेखि रोकेको अवस्था हो। यो कुरा एकदमै ठुलो समस्या हो हाम्रो लागि, किनभने हामीले चाहिँ अब विदेशमा कम्पिटिसन गर्नुको लागि पनि हामीले चाहिँ अब 100को सामान 95 रुपियाँ बेच्छौँ हामीले, किनभने यो 5 रुपियाँ चाहिँ हामीलाई सरकारले दिन्छ भनेर चाहिँ हामी कम्पिटिसन गर्नुको लागि चाहिँ हामी त्यसरी बेचेको अवस्थामा 3 वर्षदेखि हामीले पैसा पाएको छैन, कटौती पनि भएको छैन, दिन्न भन्नु पनि भएको छैन, तर दिएको पनि छैन।
त्यो कटौती भयो या पाइएन?
हामीले ट्याक्स पनि तिरिसकेको धेरै राखेँ, त्यो चाहिँ उहाँले चाहिँ धेरैजनाबाट सुन्नुभएको रहेछ।
त्यो कुरा राख्नुभयो भित्र आज?
त्यसो कि अब उहाँ एकदमै पोजिटिभली अब यसलाई कसरी छिटो टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। त्यो चाहिँ राम्रो कुरा हो। समस्या थुप्रै छन्, तर समस्यालाई अब
समाधान गर्ने दिशामा यहाँहरू महत्त्वपूर्ण सफलता हासिल गर्नुभयो।
समस्या हाम्रो तर्फबाट पनि हामीले चाहिँ अब यो अलिकति गाह्रो विषय होइन। नेपालमा चाहिँ अलिकति हाम्रो सबै बाहिरै जाने अब कन्सेप्टै बाहिर यो नराम्रो ट्रेन्ड भन्छु म। नेपाल नराम्रो भएर होइन कि अब कहाँबाट सिकेको हाम्रो नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बाहिर एकचोटि जानै पर्ने, बाहिर एकचोटि गएर हेर्नै पर्ने एउटा हिसाबले उहाँहरूले चाहिँ लागिरहेको छ। तर यही कारणले गरेर युवाहरू चाहिँ त्यति धेरै एट्र्याक्ट चाहिँ भएको छैन। तर हामीले चाहिँ अब हाम्रो हस्तकला महासङ्घबाट हामीले ट्रेनिङहरू दिएर अब नेपालमा पोटेन्सियल एकदमै छ। तपाईँ अमेरिकामा गयो भने अर्को लागि काम गर्ने हो, तपाईँहरू यहीँ बसेर पनि हामी नेपालीहरूले हामीले अमेरिकामा जति कमाउँछ त्योभन्दा एकदम आफ्नै ठाउँमा बसेर आफ्नै फ्यामिलीसँग बसेर कमाउन सक्छौँ भनेर हामीले ट्रेनिङहरू पनि दिन सुरु गरेका छौँ। हामीले आफ्नो कम्पनीको हिसाबले पनि इन्डिभिजुअली पनि हामीले ट्रेनिङ दिएर अहिले चाहिँ अलिकति पोजिटिभ भाइब्स चाहिँ भइरहेको छ। हामीलाई स्कुलबाट कलेजबाट युनिभर्सिटी पनि बोलाउँछ, उहाँहरूलाई पनि हामीले हामी पनि मैले पनि 10,000बाट सुरु गरेको कम्पनी हो। 31 वर्ष अगाडि 10,000बाट सुरु गरेको, अहिले 17 वर्ष त मैले टप एक्सपोर्ट नै एवार्ड नै पाइसकेँ होइन। यसो चाहिँ सबैलाई एजुकेट गरेर होइन, इन्टरटेन अनि यस्तो इन्सपायर गरेर चाहिँ गर्दाखेरि चाहिँ अलिक पोजिटिभ भाइब्स नै आएको छ। तर त्यसलाई चाहिँ अब कन्टिन्यू गर्नमा चाहिँ हामीलाई अलिक च्यालेन्ज छ, तर अलिकति राम्रो चाहिँ भएको छ।
अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ, त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जाने कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ त्यसलाई सम्बोधन गर्नुपर्ने भन्ने विषयहरू आएको छ र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले थाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएको अवस्था छ।
र नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ। र यो जुन अहिले एकदम जल्दो बल्दो सबैले निकालेको विषय यो क्यास इन्सेन्टिभ र यो भ्याटको विषयलाई पनि अहिले कार्यविधिहरू बन्दैछ, यसलाई सकारात्मक रूपमा हामीले समन्वय गरेर यसलाई निराकरण गर्छौँ भन्ने कुराहरू पनि निकाल्नु भएको छ। त्यसको साथसाथै अहिले विभिन्न व्यवहारिक पक्षहरू सरकारबाट गर्न सक्ने साझेदारी र यो जुन सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ। र जुन अहिले सार्वजनिक रूपमा सरकारी र गैर सरकारी निकायमा हामीले संरचना निर्माणको क्रममा अलिक कलात्मक रूपमा हस्तकलामय हुनुपर्छ भन्ने नेपाल सरकारको पनि अवधारणा र हाम्रो पनि माग बमोजिम सम्बन्धित निकायसँग, सम्बन्धित निर्माण व्यवसायसँग हस्तकला महासङ्घले एमओए गरेर यो कार्य अगाडि बढाउन सकिन्छ, सरकारको यसमा सकारात्मक सहयोग र समन्वय हुन्छ भन्ने उहाँले असाध्यै राम्रो योजनाहरू हामीले राख्नु भएको छ। एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलालाई प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको चाहिँ एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ। यो एकदम साँच्चै देश परिवर्तनमै गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ। र यो परिवर्तनको एउटा सम्भागको रूपमा आज जुन यस्ता प्राइभेट सेक्टरसँग उहाँले जुन मिटिङ्सहरू यसरी पर्सनल रूपमा बस्नुभएको छ, हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ, यसलाई चाहिँ हामीले असाध्यै सकारात्मक रूपमा लिनुपर्छ जस्तो हाम्रो धारणा रहेको छ।
उहाँले
विगतका सरकारहरूको चाहिँ कस्तो हुन्थ्यो रवैया र यो पटक के फरक पाउनुभयो? तपाईँका समस्याहरू सहजीकरण गर्थे विगतका सरकारहरूले?
अब सुन्नलाई त सबैले सुनेको अवस्था छ, तर त्यसलाई कार्यान्वयन पक्षमा तदारुकता देखाएको हामीले महसुस गरिएन। तर आज उहाँको एउटा पर्सनल रूपमा इन्ट्रेस्ट अथवा देश विकासमा लानुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा भावना अनुरूप अन the स्पटै उहाँले सम्बन्धित निकायलाई चाहिँ के गर्नु सकिन्छ गरिहाल्नु भन्ने जुन निर्देशन दिन सक्नु भनेको एउटा साँच्चै नै हामीले परिवर्तनमा जान्छौँ, परिवर्तन जानुपर्छ भन्ने एउटा सन्देश जस्तो मलाई फिल भएको छ। उहाँले खुल्ला रूपमा तपाईँहरू के छ राख्नु भन्नुभयो, हामीले पनि यो गुनासो गर्नुभन्दा पनि अहिलेको समय भनेको सहकार्यको समय हो। हामीले गुनासो गरेर के हुनेवाला छैन, समस्याहरू छ, समाधानको उपाय पनि छ, तर संयुक्तमा जानुपर्ने भन्ने हाम्रो पनि अवधारणा रहेको भएर सरकारसँग हामी एनी टाइम एनी केसेसमा हामी यहाँ सहकार्य गर्न तयार छौँ भन्ने अवधारणा राख्दा त्यही सिर्जनामा कुरा गर्दा धेरै राम्रो भएको हामीले महसुस गऱ्यौँ।
प्रधानमन्त्रीले व्यक्त गर्नुभएका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन हुन्छन् भनेर यहाँहरू दृढ अब कतिको विश्वस्त हुनुहुन्छ? जस्तो विगतमा पनि भन्नुभयो यहाँले पृष्ठभूमिमा, त्यो विगतलाई सम्झिँदा र अहिलेलाई सम्झिँदा चाहिँ
आजको जुन किसिमको इन्भाइरोमेन्टले हामीले भेटघाट गर्ने मौका पायौँ, त्यसलाई चाहिँ हामीले शङ्का गर्ने, मेरो विचारमा कोही गुनासो न गर्ने र शङ्का गर्ने एउटा बाटो नै छैन जस्तो लाग्छ। सम्माननीय जस्तो व्यक्तिले चाहिँ आफ्नै अगाडि प्रत्यक्ष रूपमा हामीसँग समन्वय गर्नु भनेको यसलाई नेगेटिभमा हामीले लिन हुँदैन जस्तो लाग्छ। अब डेफिनेटली चेन्जेस भनेको इमिडिएटली हुँदैन होला, केही समय लाग्छ, तर यसलाई पोजिटिभै लिनुपर्छ।
तर परिवर्तन हुँदैछ।
परिवर्तन हुँदै भयो भन्ने हामीले थमे गऱ्यौँ आज।
यो हस्तकला चाहिँ नेपालको कुन स्थितिमा छ सर उद्योग?
यो राम्रै उद्योगमा हामीले गणना गरेका छौँ। वार्षिक रूपमा 27-28 अरब एक्सपोर्ट हुनु र लाखौँलाई रोजगार दिनु भनेको यसलाई नेगेटिभ भन्नु मिल्दैन होला। अब रोजगारकै कुरा गर्दा हामीले जस्तो रोजगार कसले दिएको छ होला जस्तो हामीलाई लाग्छ। एउटा व्यक्तिगत रूपमा एउटा प्राइभेट कम्पनी खडाएर 2-3 हजारलाई रोजगार दिनु सक्नु भनेको त यसलाई व्यापकता दिन सक्यो भने, सरकारले अलिकति हामीलाई पुसअप गर्यो भने कच्चा पदार्थदेखि लिएर एउटा फेसिलिटी यो नीतिहरू र पोलिसी मेकिङमा अलिक सहजता बनाइदियो भने, यस्तो हस्तकला बोर्डहरू हामीलाई खडा गरिदियो भने त यसले त डेफिनेटली 3 गुणा फड्को मार्छ भन्ने हामीलाई लाग्छ। अब अघि पनि हामीले भने मेन पोलिसीमै हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सबै चिजको वस्तुहरू एउटै ठाउँमा राखेपछि हस्तकला र अरू वस्तु त पृथक छ नि त, यसले आफ्नो पहिचान बोकेको छ। हामीले सृजना कलाको कुरा गर्छौँ, अरू वस्तु भनेको आयातित गरेर त्यसमा ब्रान्ड गरेर नेपालको भनेर पठाउने प्रचलन पनि छ, तर हाम्रो त्यस्तो होइन। नितान्त हामीले हस्तकला हातबाट निर्मित गरेर स्वदेशी कच्चा पदार्थ, स्वदेशी रोजगार, स्वदेशी सिपलाई हामीले समेटेर बनाउने वस्तु भएर यसको चाहिँ अलिकति विविधता छ र सायद अब यसले चाहिँ सकारात्मक रूपमै रोजगार केसमा र राजस्व वृद्धिमा धेरै नै योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ। अहिलेसम्म हाम्रो डाटाले 82वटा प्रडक्टहरू 60वटा मुलुकमा एक्सपोर्ट भएको भन्ने डाटा देखाउँछ। हामीले त डाटामा कुरा गर्नुपर्छ। अब यसलाई नै हामीले सेरोफेरोलाई मानेर, यसलाई नै आधार मानेर कुरा गर्ने हो भने चाहिँ अब यसको वृद्धि हुने सम्भावना धेरै नै छ। अहिले अनलाइन एक्सेसहरू धेरै छ, अहिले विदेशी मुद्राको कुराहरू छ, यसमा अलिक एक्सेसेबल हुने खालको अनलाइन प्लेटफर्म्सहरू धेरै आएको छ।
युवावर्गहरू यसमा आकर्षित भएको खण्डमा अनलाइन मार्फत पनि यसको विकासमा चाहिँ हामीले धेरै टेवा पुर्याउन सकिन्छ, राजस्व वृद्धि गर्न सकिन्छ र स्वदेशी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।